आईसीसी क्रिकेट विश्वकप लिग–२ को खेलमा नेपालले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। स्कटल्यान्डको हुन्लीमा बुधबार भएको खेलमा नेपालले नेदरल्यान्ड्सलाई 5 विकेटले हराएको हो। नेदरल्यान्ड्सले दिएको 226 रनको लक्ष्य नेपालले 47 ओभर 1 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालका आरिफ शेखले सर्वाधिक 78 रन बनाए। बुधबारको खेलमा अर्धशतक बनाएका उनी प्लेयर अफ the match घोषित भए। यस्तै दिपेन्द्र सिंह ऐरीले 38 रन जोडे। नेदरल्यान्ड्सका माइकल लेविटले 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेदरल्यान्ड्सले 225 रन बनाएको थियो। स्कटल्यान्ड नोहा कोर्सले 48 रन बनाए। नेपालका लागि सोमपाल कामीले 3 तथा करुण केसी, ललित राजवंशी र सन्दीप लामिछानेले समान 2 विकेट लिए। यसअघि अस्तिको खेलमा नेपालले स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। नेपाल 14 खेलमा 10 अङ्कको साथ लिगको सातौं स्थानमा छ। नेदरल्यान्ड्स 21 खेलमा 26 अङ्कको साथ दोस्रो स्थानमा यथावत छ। स्कटल्यान्ड 17 खेलमा 20 अङ्कको साथ चौथो स्थानमा छ। नेपालले अब अर्को खेल यही जेठ 25 गते स्कटल्यान्ड र 27 गते फेरि नेदरल्यान्डसँग खेल्नेछ। 8 टोली सहभागी विश्वकप लिग–२ ओडिआई विश्वकप 2027 को छनौट सिरिज हो। लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्ले अफ खेल्नुपर्नेछ।